नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अदालती भ्रष्टाचारमा सरकारी वकिल पनि मुछिँदै 5 न्यायाधीश छानबिनमा तानिएको सुन मुद्दामा सरकारी वकिलको भूमिका विवादास्पद। महान्यायाधिवक्ताले कुनै कदम चालेनन्। विश्व आर्थिक मञ्चको सम्मेलनमा नेपाल प्रधानमन्त्रीको नेतृत्वमा पहिलो पटक सहभागी हुँदै वैदेशिक लगानी भित्राउने अवसर। प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनमा श्रम मन्त्रालयको उदासीनता, 6 महिनासम्म पनि कार्यविधि नबनाउँदा 3 अर्ब बजेट फ्रिज हुने जोखिम। पाँचथरका स्थानीय सरकारले किसानका उत्पादन हाट बजारमा ल्याएवापत कर तिराउन थाले। बिक्री नभएका गुन्द्रुक र बेसारमा समेत कर तिर्नुपर्ने। र नेपाली महिला क्रिकेट टिमले पहिलो अन्तर्राष्ट्रिय उपाधि जित्ने अवसर गुमायो। टी-ट्वान्टी स्म्यासमा थाइल्याण्डसँग 70 रनले पराजित।
पाँच न्यायाधीश छानबिनमा तानिएको 38 किलो सुन प्रकरण र सनम साक्य हत्या प्रकरणमा विराटनगर उच्च सरकारी वकिल कार्यालयका सहन्यायाधिवक्ता चिरञ्जीवी पराजुलीको भूमिका समेत विवादित देखिएको छ। न्याय सम्पादनमा विचलनको आरोपमा न्यायाधीशहरूलाई प्रधान न्यायाधीशले छानबिनमा ताने पनि सरकारी वकिलको भूमिकाप्रति भने महान्यायाधिवक्ता मौन देखिएका छन्।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पदभार सम्हाले लगत्तै महान्यायाधिवक्ता अग्नि खरेलले न्यायिक शुद्धिकरणका लागि पहल गर्न सुझाव मात्र दिएनन्, आफू सरकारी वकिलहरूका आचरण र व्यवहारको जिम्मेवारी लिन तयार भए जस्तै न्यायाधीशहरूको जिम्मा लिन प्रधान न्यायाधीश राणा तयार हुनुपर्ने सम्मको अभिव्यक्ति दिए।
प्रयासहरू जारी छन्, केही प्रक्रियाहरू अगाडि बढेका छन्, उजुरीहरू पर्ने क्रम ज्यादा बढ्दैछ र त्यसलाई कारवाही गर्ने निकायको रूपमा न्याय परिषद छ। त्यो न्याय परिषदलाई सक्रिय बनाऊ र भइरहेका बेठिकहरू छन् भने त्यसलाई ठिक गरौँ, सामान्य उपचारबाट हुन्छ भने त्यसलाई सामान्य उपचार गरौँ, तर गर्न चाहिँ केही गरौँ। यसो गर्दाखेरि मात्रै मेरो विचारमा केही सुधार गर्न सम्भव छ, परिवर्तन सम्भव छ र त्यो कुरा गर्नको निम्ति हिचकिचाउनु पर्छ जस्तो मलाई लाग्दैन।
प्रधान न्यायाधीश राणाले 6 न्यायाधीशलाई छानबिनमा तानेर कारबाहीमा उत्रिएको सन्देश दिइसकेका छन्। तर न्यायाधीश विवादित बनेकै मुद्दामा सरकारी वकिल पनि प्रश्नरहित छैनन्। खास गरी 38 किलो सुन तस्करी प्रकरणमा विराटनगरका सहन्यायाधिवक्ता चिरञ्जीवी पराजुलीको भूमिका विवादास्पद छ। पेशी र सुनवाई व्यवस्थापनका क्रममा मिचिएको प्रक्रियाप्रति सरकारी वकिल मौन बसेको मात्र होइन, उल्टै सहयोगी बनेको निगरानी संयन्त्रको निष्कर्ष छ। उही प्रकरणका फरक फरक मुद्दा लगाउमा राखेर हेर्न माग नगरेको, एउटै इजलासमा अगाडि भएको मुद्दा स्थगनको निवेदन दिएर त्यही दिन त्यही प्रकरणको अर्को मुद्दामा बहस गर्न पुगेको अनुसन्धानले देखाएको छ। यस्तै पछिल्लो समय पोखरा, बुटोल लगायत ठाउँमा सरकारी वकिललाई अख्तियारले घुससहित पक्राउ गरेका घटनाले समेत न्याय क्षेत्रमा भ्रष्टाचार र बेथितिमा सरकारी वकिल समेत जोडिएको प्रश्न हुन्छ। तर के सरकारी वकिलहरूका तालुक अधिकारी महान्यायाधिवक्ताले न्यायिक शुद्धिकरणका लागि प्रधान न्यायाधीशलाई सुझाव मात्र दिने हो त?
सरकारलाई संवैधानिक र कानुनी सल्लाह पनि दिने व्यक्तिको रूपमा मात्रै नभएर एउटा संस्थाको रूपमा स्थापित, संवैधानिक रूपमै स्थापित संस्थाकै रूपमा अहिले विकसित हुँदै गएको छ। सरकारको तर्फको वादी प्रतिवादी जति हुन्छन्, सरकार तर्फबाट बहस पैरवी गर्ने, अभियोजन गर्ने सरकारी वकिललाई पनि आफ्ना केही अधिकारहरू र काम कर्तव्य अधिकार पनि सरकारी वकिललाई उनले डेलिगेट गर्न पनि सक्छन्। यो संवैधानिक रूपमै अधिकार पनि छ। महाधिवक्तालाई चाहिँ डेलिगेट गर्न सक्ने र सरकारी वकिल आफ्नो मातहतमा रहेको कारणले गर्दाखेरि उसले अनुगमन गर्न सक्छ र निर्देशन पनि दिन सक्छ।
न्यायिक क्षेत्रको समग्र शुद्धिकरणका निम्ति न्याय परिषदले न्यायाधीशमाथि निगरानी बढाउनु जति आवश्यक छ, महान्यायाधिवक्ताले समेत आफू मातहतका सरकारी वकिलहरूका आचरण, व्यवहार र कार्य सम्पादनमाथि सूक्ष्म निगरानी गर्नु त्यति नै जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ।
विश्वका धनी तथा मध्यम आय भएका मुलुकहरूको विश्व आर्थिक मञ्चको सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली भोलि स्विजरल्यान्ड जाँदैछन्। पहिलो पटक प्रधानमन्त्रीकै नेतृत्वमा सहभागी हुन लागेको नेपालका लागि यो सम्मेलन वैदेशिक लगानी भित्र्याउने वातावरण बनाउने उपयुक्त मञ्च बन्न सक्नेछ।
प्रधानमन्त्री ओली माघ 8 देखि 11 गतेसम्म स्विजरल्यान्डको डाभोसमा हुने विश्व आर्थिक मञ्चको सम्मेलनमा भाग लिँदैछन्। 60 भन्दा बढी मुलुकका सरकार तथा राष्ट्र प्रमुखको सहभागिता रहने सम्मेलनमा प्रधानमन्त्री ओली दक्षिण एसिया सम्बन्धी सामरिक दृष्टिकोण विषयक सत्रको छलफलमा सहभागी हुनेछन्। यससँगै प्रधानमन्त्रीले गृहस्थ उत्पादन भन्दा परको अर्थतन्त्र र लोकतन्त्रको भविष्य सम्बन्धी आर्थिक र राजनीतिक क्षेत्रका दुई फरक शीर्षकका सत्रलाई पनि सम्बोधन गर्नेछन्। नेपालले शान्ति स्थापनामा हासिल गरेको सफलताबारे विश्वले सुन्न चाहेको कारण पनि उच्च महत्त्वका साथ निमन्त्रणा गरिएको जानकारी प्रधानमन्त्री ओलीले शुक्रबार सदनलाई दिएका थिए। विश्वका धनी तथा मध्यम आय भएका धेरै मुलुकका राष्ट्र र सरकार प्रमुखहरू पुग्ने यस मञ्चमा प्रधानमन्त्री ओलीले साइडलाइन वार्ता पनि गर्नेछन्। चीन र भारत जस्तो विश्व आर्थिक मञ्चमा उदीयमान शक्ति राष्ट्रको निकट छिमेकीको नाताले समेत पछिल्लो समय नेपालले यस्ता मञ्चमा महत्त्व पाउन थालेको छ। आफ्नो भू राजनीतिक अवस्थितिले पाएको अवसरलाई आर्थिक हितमा सदुपयोग गर्न सकिने जानकारहरू बताउँछन्।
विश्व मानचित्रमा नेपाल पनि छ। हामीले एउटा सङ्क्रमण टुङ्ग्याएर अब चाहिँ आर्थिक चाहिँ एउटा परिवर्तनको बाटोमा हामी लागेका छौँ। त्यसैले आउनुहोस्, हातेमालो गरौँ, लगानीको माहौल चाहिँ हामी बनाउँदैछौँ। चीन र भारतसँगको हाम्रो सन्निकटता, हाइड्रो, टुरिज्म, कृषि जस्ता क्षेत्र, उत्पादनमूलक उद्योगहरूमा हाम्रो सम्भावनाहरू छन्। ठुला ठुला बजारहरू हाम्रै चाहिँ ढोकामा छन्। ल आउनुहोस् भनेर चाहिँ एउटा आकर्षण चाहिँ दिन सकिने अवसर हो यो।
प्रमुख अन्तर्राष्ट्रिय लगानीकर्ताको सहभागिता रहने यो मञ्च वैदेशिक लगानी भित्राई मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउने लक्ष्य लिएको ओली नेतृत्वको सरकारका लागि त झनै महत्त्वपूर्ण अवसर हो।
एकातिर यसले चाहिँ हामीलाई बाइल्याटरल कूटनीति प्रमोट गर्ने मौका दिएको छ, अर्कोतिर हामीलाई इकोनोमिक डिप्लोमेसी जुन हाम्रो अन्तर्राष्ट्रिय राजनीतिको हाम्रो चाहिँ कूटनीतिक आधारशिला हो त्यसलाई पनि प्रमोट गर्ने आधार दिएको छ। यहाँ छलफल गर्न लागि प्रमुख विषयहरूमध्ये चेन्जिङ जियोपोलिटिक्स एउटा विषय छ। त्यस्तै गरिकन इकोनोमी लाई चाहिँ ग्लोबल इकोनोमीलाई अहिलेको ग्लोबलाइजेसनको आधारलाई कसरी सस्टेन गर्ने भन्ने यसको अर्को विषय छ।
स्विजरल्यान्ड बसाइका क्रममा प्रधानमन्त्री ओलीले त्यहाँका राष्ट्रपति बेली माउरासँग पनि भेटवार्ता गर्ने कार्यक्रम छ। यसले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थिति फराकिलो त बनाएको छ नै, यो भन्दा पनि महत्त्वको विषय चाहिँ मुलुकमा लगानी र प्रविधि भित्र्याउने अवसरका रूपमा प्रयोग गर्न उनी कति सफल हुन्छन् भन्नेले नै यस भ्रमणको अर्थ पुष्टि हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र सञ्जय लुइटेलका साथमा नवराज पाण्डे, काठमाडौँ।
नेपाल वायुसेवा निगमका दुईवटा वाइड बडी जहाज खरिद प्रकरणमा आर्थिक अनियमितता भएको भन्दै काङ्ग्रेस सांसदहरूले संसदीय समितिमा जोडतोडका साथ आवाज उठाएका थिए। तर शुक्रबार संसदमा प्रत्यक्ष जवाफ दिन तयार भएका प्रधानमन्त्रीलाई विपक्षीले यस प्रकरणबारे कुनै प्रश्न सोधेनन्। कतै यो प्रकरण यत्तिकै सामसुम पार्न सत्ता र प्रतिपक्ष एकमत भएका त होइनन्।
शुक्रबार संसदमा पहिलो पटक प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्नोत्तर चल्यो। प्रधानमन्त्रीले रोस्ट्रममा उभिएर जनप्रतिनिधिले उठाएका जल्दा बल्दा सवालमा जवाफ दिए, तर कुनै पनि सांसदले वाइडबडी खरिद अनियमितता छानबिनबारे प्रश्न गरेनन्। प्रतिपक्षी काङ्ग्रेस सांसदहरूले समेत यो विषय नउठाउनुलाई झनै अर्थपूर्ण ठानिएको छ।
त्यो पैसा कुनै एउटा कर्मचारीले, एउटा संस्थाको हाकिमले खानेकुरा भएन। त्यो विभिन्न दलका नेताहरू मिलेर ल यो चाहिँ हामीलाई हुन्छ, मेरो भाग यति आयो भनेर स्वीकारेर गरेको चिज। र यसमा त झन् तिनवटा चारवटा गभर्मेन्टहरू पनि इन्भल्भ भएको। त्यस कारण बाहिर पब्लिकमा चाहिँ नि ल हामी छोड्दैनौँ भनेर चिच्याउन सकिने, तर भित्र के भएको छ भनेर त आफैले पनि बिर्सिने चलन रहेछ। त्यही कारणले काङ्ग्रेस चुप लाग्यो जस्तो लाग्छ मलाई। भाग नपाएको भएदेखि अथवा अर्को कुनै यस्तै घोटालामा उसको इन्भल्भमेन्ट चाहिँ नि एक्सपोज होला भन्ने डर नभएदेखि नबोल्ने भन्ने त कुरै आउँदैन नि।
अधिवेशन सुरु भएको पहिलो दिनमै पूर्व प्रधानमन्त्री एवं विपक्षी दलका नेता शेरबहादुर देउवाले वाइडबडी खरिद प्रकरणको छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेका थिए। तर यस प्रकरणमा देउवामाथि पनि औँला सोझिएपछि काङ्ग्रेस मौन बसेको त होइन भनेर प्रश्न उठेको छ।
सभापति आफैले पनि अस्ति भन्नुभयो पश्चिममा जाँदाखेरि उहाँले मेरो सँग छैन र त्यो जो छ त्यो चाहिँ कार्य गर्नुपर्छ उहाँले भन्नुभयो नि। र सुरुमा सबभन्दा पहिले उठाए पनि उहाँले नै भने पार्लियामेन्टमा त भनेपछि उहाँको त त्यो कमिटमेन्ट छ नि, डिटेल छानबिन त अख्तियार गर्ने भने यो विषय के हो भन्ने कुरामा। र डेमोक्रेसीमा जनताले सबै कुरा थाहा पाउनुपर्छ।
होइन, सत्य त्यता आउनुपर्छ, सरकारले त्यो कुरा सार्वजनिक गर्नुपर्छ। त्यो चाहिँ उसको नैतिक जिम्मेवारी अहिले सरकारले प्रथम चाहिँ उसले नै आउँछ।
वाइड बडी खरिदमा 4 अर्ब रुपैयाँ भन्दा बढी हिनामिना भएको सार्वजनिक लेखा समितिले औँल्याएको छ। उसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई विस्तृत अनुसन्धान गर्न समेत भनेको छ। तर संसदको पूर्ण बैठकमा सत्ता र प्रतिपक्ष दुवैको मौनताबाट उच्च राजनीतिक नेतृत्वको संलग्नता छ कि भन्ने आशंकालाई थप बलियो बनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सञ्जीव बगाले, काठमाडौँ।
सरकारले समाज कल्याण परिषदमा आर्थिक अनियमितता गर्ने बहालवाला पदाधिकारीमाथि स्पष्टीकरण सोधे पनि पूर्व मन्त्रीमाथि कसरी कारबाही अघि बढाउने भन्ने अन्यल भएको छ। परिषदको जग्गा भाडामा लगाउँदा तथा एनजिओलाई सञ्चालन अनुमति दिँदा आर्थिक लेनदेन गरेको भन्दै न्यायिक जाँचबुझ आयोगले पूर्व मन्त्रीद्वय विक्रमबहादुर थापा र आशा कोइराला लगायतमाथि कारबाही गर्न सिफारिस गरेको थियो।
न्यायिक जाँचबुझ आयोगले भ्रिकुटी मण्डपमा रहेको 896 कित्ता नम्बरको 8 रोपनी जग्गा बोलपत्र नै नगरी 2074 असोजमा हरित कृषि संस्थालाई 25 वर्षका लागि भाडामा दिइएको पाइएपछि तत्कालीन महिला बालबालिका तथा समाज कल्याण मन्त्री आशा कोइरालामाथि कारबाही गर्न सिफारिस गरेको छ। मन्त्रालयले अनियमिततामा संलग्न परिषदका उपाध्यक्ष नीलमणि बराल र कोषाध्यक्ष वीरबहादुर ठगुन्नासँग स्पष्टीकरण सोधिसकेको छ। तर पूर्व मन्त्री कोइरालामाथि भने कुनै कारबाही अघि बढाइएको छैन। कोइराला हाल गण्डकी प्रदेशसभा सदस्य छिन्। आयोगले नेवा नामक अर्को एनजिओको अनियमितता ढाकछोप गरेको भन्दै तत्कालीन मन्त्री विक्रमबहादुर थापा, उपाध्यक्ष बराल, कोषाध्यक्ष ठगुन्ना र तत्कालीन सदस्य सचिव दिल्ली प्रसाद भट्टमाथि पनि कारबाही सिफारिस गरेको छ। यस प्रकरणमा पनि थापा र भट्टलाई कारबाही गर्न सरकारले सकेको छैन।
पूर्व मन्त्रीहरूलाई चाहिँ खास गरी अब यो मन्त्रालय अन्तर्गत त्यसो अब हामीले चाहिँ बहालवालालाई सोध्न अधिकार भयो होइन। अब उहाँहरूलाई हामीले चाहिँ भोलि प्रक्रिया मिलाएर अब कानुनी हिसाबले अब आधिकारिक ठाउँबाट चाहिँ त्यो चाहिँ सोध्ने गर्छ अथवा के गर्छ त्यो कुराहरू।
परिषदका अनियमितता छानबिन गर्न गठित आयोगले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएको एक महिना नागिसकेको छ। पूर्व मन्त्री र पदाधिकारीमाथि कारबाही गर्न सरकारले छानबिन प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउनु पर्ने कानुनका जानकार बताउँछन्।
अहिले खास गरी समाज कल्याण परिषदभित्र भएको विवादको सन्दर्भमा गठन भएको न्यायिक छानबिन आयोगले दिएको प्रतिवेदन अनुसार बहालवाला कर्मचारीहरूलाई कारबाही गर्ने र जो पदमा बहाल छैनन् वा राजनीतिक प्रकृतिका व्यक्तिहरू छन् तिनीहरूलाई कारबाही नगर्ने खालको जुन एउटा देखियो त्यो चाहिँ वास्तवमा संविधानको धारा 18 विपरीत छ। त्यसरी कारबाहीको निम्ति सिफारिस गरिएका सबैलाई कारबाही गर्नुपर्ने हुन्छ र त्यो कारबाही गर्ने दायित्व वास्तवमा राष्ट्रको हो र राज्यको दायित्व कहाँनिर छ भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जसको बारेमा सिफारिस भएको छ ती व्यक्तिहरूलाई भ्रष्टाचार ऐन अन्तर्गत कारबाही हुनुपर्ने देखिन्छ।
आर्थिक लेनदेनका लागि कानुन विपरीत भएका निर्णयमाथि कसैलाई उन्मुक्ति दिइनु हुँदैन। न्यायिक जाँचबुझ आयोगले नै कारबाहीको सिफारिस गरेको अवस्थामा राज्यले दोषीलाई कानुनी दायरामा ल्याउन ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि सुर्खेत सहकर्मी कमल पन्त र क्यामेरामा शैलेन्द्र चौधरीका साथमा युवराज आचार्य, काठमाडौँ।
अब बाँकी समाचार। शैक्षिक गुणस्तर सुधारका लागि सञ्चालित योजना र परियोजनाको प्रतिफल नदेखिएपछि शिक्षा मन्त्रालयले विद्यालय तहमा पास फेलको व्यवस्था नै हटाई अक्षराङ्कन अर्थात् लेटर ग्रेडिङ पद्धति लागू गर्यो। तर यसको ठिक ढङ्गले कार्यान्वयन नगरिएकाले शैक्षिक गुणस्तरमै गम्भीर धक्का पुग्ने देखिएको छ।
एसएलसी परीक्षामा विद्यार्थी पास हुने दर नबढेपछि शिक्षा मन्त्रालयले 3 वर्ष पहिले अक्षराङ्कन पद्धति अर्थात् लेटर ग्रेडिङ प्रणाली लागू गर्यो। यस पद्धतिमा पास फेलको व्यवस्था नै छैन। शैक्षिक गुणस्तर सुधारका लागि सञ्चालित कार्यक्रमको प्रभावकारिता र औचित्यमाथि नै प्रश्न उठेपछि मन्त्रालयको नेतृत्वले लाज ढाक्न बिना तयारी अक्षराङ्कन पद्धति लागू गरेको थियो। यसप्रति प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमै असन्तुष्टि पोखेका छन्। उनले शिक्षामन्त्री गिरिराजमणि पोखरेल, मन्त्रालयका उच्च अधिकारी र शिक्षाका सरोकारवाला सामु विद्यार्थीलाई धेरै अङ्क ल्याउने बनाउनुको साटो अङ्क नै नदिने प्रणाली लागू गरिनु गलत भएको बताए।
43% विद्यार्थी पास गरेर हामी भन्दा भन्दा अप्ठ्यारै भयो, लाजै भयो, कति प्रतिशत पास भए तेरा देशमा भनेपछि 43 हद्दै भएपछि हामीले एबिसिडी गरेको। त्यो फेल भन्ने नगरोस्, भनिसक्नै भएन, बाहिर जाने कुरा गरिसक्नै भएन। त्यसैले एबिसिडी दिइदिएर हामी फेरि फर्काउन सक्छौँ डिस्टिङसन भनेर।
विद्यार्थीको सिकाइ उपलब्धि मापनको आधार अङ्क नै हो। परीक्षामा प्राप्त गर्ने अङ्कलाई नै आधार मानी ए प्लसदेखि ईसम्मको ग्रेड दिने गरिएको छ। एसएलसीको नाम फेरेर कायम गरिएको एसई परीक्षामा 59% भन्दा बढी विद्यार्थीले सी प्लसभन्दा कम ग्रेड ल्याएका छन्। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले केही महिना अघि गरेको अध्ययनमा 8 कक्षाका विद्यार्थीको समग्र सिकाइ उपलब्धि 45% भन्दा कम देखियो। गणित, विज्ञान, सामाजिकमा सिकाइको स्थिति झन नाजुक छ। मन्त्रालयले गुणस्तर बढाउन नसकेपछि विदेशी दात्री निकाय सामु लाज ढाक्ने अस्त्रको रूपमा अक्षराङ्कनलाई प्रयोग गरेको विज्ञको ठहर छ।
हचुवाको भरमा अङ्क दियो, अङ्कलाई अक्षरमा ठ्याक्क चाहिँ बदलेर हामीले ग्रेडिङ सिस्टम लागू गरेका छौँ, जुन चाहिँ विश्वमा उत्कृष्ट ठहरिएका तपाईँको संस्थाहरूले गर्ने लेटर ग्रेडिङ यस्तो प्रकारको होइन, यस्तो प्रकारको हुँदै होइन। त्यस कारण हामीले रहरमा ल्यायौँ, अङ्कलाई अक्षरमा परिणत गरिदियौँ, लेटर ग्रेडिङ भनेर हल्ला गरेका छौँ।
पछिल्लो समय नपढे पनि माथिल्लो कक्षा चढ्न पाइने भन्ने बुझाइ विद्यार्थीमा मात्र विकास भएको छैन, शिक्षकमा समेत मेहनत गर्ने क्रम घटेको छ। त्यसैले शैक्षिक गुणस्तर बढाउने प्रभावकारी कदम चाल्न ढिलाइ गर्न हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले स्वतन्त्र रहनुपर्ने कर्मचारी, न्यायपालिका, सेना र प्रहरीमाथि समेत सरकारले हस्तक्षेप गरेको भन्दै यसविरुद्ध सदनदेखि सडकसम्म सङ्घर्ष गर्ने बताएका छन्। नेपाल निजामती कर्मचारी युनियन र सङ्घ गण्डकी प्रदेशको प्रशिक्षण कार्यक्रममा कंग्रेस सभापति देउवाले लोकतन्त्रमा कर्मचारी, न्यायपालिका, सेना र प्रहरी स्वतन्त्र रहने भएकाले उनीहरूमाथि हस्तक्षेप स्वीकार्य नहुने बताएका छन्। कार्यक्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलले व्हाइट बडी, एनसेल, बुढी गण्डकी, चिनी लगायतका एक काण्डपछि अर्को काण्डमा सरकार फस्दै गएको आरोप लगाएका छन्। संघीय समाजवादी फोरमका अध्यक्ष एवं उपप्रधान स्वास्थ्य मन्त्री उपेन्द्र यादवले संविधान संशोधनका लागि आफूहरू सरकारमा सहभागी भएको बताएका छन्। सिराहाको लाहानमा आज मधेस आन्दोलनको 12 वर्ष पुगेको अवसरमा प्रदेश 2 ले आयोजना गरेको सभामा अध्यक्ष यादवले संविधान संशोधन नभए आन्दोलन हुने बताएका छन्।
डाक्टर गोविन्द केसीका समर्थकले आज काठमाडौँमा प्रदर्शन गरेका छन्। अनसन र डाक्टर केसीका माग पूरा गर्न दबाब दिने उद्देश्यले आज माइतीघरदेखि नयाँ बानेश्वरसम्म जुलुस निकालिएको हो। जुलुसमा नागरिक समाजका अगुवादेखि विभिन्न पेसाकर्मी र विद्यार्थी सहभागी थिए। केसीका माग सर्वसाधारणको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएकाले सरकारले पूर्व सहमति कार्यान्वयन गर्नुपर्ने प्रदर्शनकारीको भनाइ छ। कारोबारीले खैरो हेरोइनदेखि कोकिनसम्मका महँगा लागु औषधको कारोबार गर्न विदेशबाटै नेपाललाई प्रयोग गर्दै आएका छन्। नेपालमा उत्पादित लागु औषध विदेश लैजाने गिरोह पनि उत्तिकै सक्रिय देखिएका छन्। नेपालमा सहजै पाइने चरेस विदेश पुर्याउन अपनाइएको शैली धेरैलाई चकित बनाउने खालको छ।
यो अगरबत्ती धूपलाई पूर्ण रूपमा सिलबन्दी गरिएको छ। आवरणमा जस्तै भित्रका बत्ती पनि उत्तिकै सुन्दर छन्। नेपालमा उत्पादित यो धूप हङकङ पठाउने तयारी थियो। बाहिरबाट हेर्दा यो खोलभित्र अरू कुनै वस्तु छ भन्ने कल्पना गर्न सकिँदैन, तर यसलाई खोलेर हेरौँ त।
पुरै ननिकाल्थ्यौ, यसमै बेरेकै रहन्थ्यो।
धूपको प्याकेटमा कालो पदार्थ, उद्योगमै सिलबन्दी गरिएको खोलभित्रको यो कालो पदार्थ चरेस हो। नुवाकोटकी कान्छीमाया घलेले अगरबत्तीको खोलमा फल्स बटम बनाएर 15 किलो चरेस हुलाकबाट हङकङ पठाउने क्रममा लागु औषध नियन्त्रण ब्युरोले बुधबार पक्राउ गरेको हो।
विगतको हेर्दाखेरि यो कन्सिनमेन्ट हेर्दाखेरि त यसमा ठुलै गिरोह संलग्न भएको छ, तर उसलाई मौखिक सोधपुछ गर्दाखेरि उसले चाहिँ मैले आफैले तयार गरेको भनेर भन्छ। विस्तृत रूपमा अनुसन्धान हुन बाँकी नै छ। प्याक मैले आफैले गरेको हो, कसैले सहयोग गरेको छैन, मसिनले बनाएर प्याक गरेको हुँ भन्ने तत्काल मौखिक सोधपुछ गर्दाखेरि जानकारी खुल्न आयो।
नेपालमा उत्पादित चरेसको नेपाली बजारमै खासै मूल्य छैन, तर कान्छी मायाले यो चरेस 13 लाख रुपियाँमा हङकङ पठाउन लागेकी थिइन्। नेपालबाट विदेशमा चरेस पठाउन लागेको यो पहिलो घटना भने होइन। कहिले सुन्तलाको बोक्रमा त कहिले च्यवनप्रासको बट्टामा राखेर युरोप र अमेरिकासम्म नेपाली चरेस पुर्याउने गरिएको छ। 2 वर्षको अवधिमा 13 जना विदेशी नै पक्राउ परिसकेका छन्।
अब एयरपोर्ट गइसकेपछि त हामी बकाइदा स्क्रिनिङ नै गर्छौँ। त्यहाँ चाहिँ हुलाकबाट गएको पार्सलहरूलाई पनि आवश्यकता अनुसार स्क्रिनिङ गरेर नै हामी गर्छौँ। र बाहिर प्रत्येक ठाउँमा चाहिँ अब स्क्रिनिङ एक्सरे मेसिनहरू हुन्नन्, त्यो हाम्रो अब आवश्यकता नै पोर्टेबल चाहिँ ऊ भयो भनेदेखि कहिले शङ्काको आधारमा हामीले त्यस्ता वस्तुहरू नियन्त्रण गरेर चाहिँ पोर्टेबल एक्सरे मेसिनहरू लगाएर स्क्रिनिङ गर्छौँ।
नेपालबाट हवाई र स्थल दुवै मार्ग प्रयोग गरी लागु औषध विदेश पठाउने गरिएका घटना सार्वजनिक भएका छन्। विदेश पठाउन खोज्ने क्रममा यो साता मात्रै 300 किलो चरेस समातिएको छ। यस तथ्यले हाम्रा सीमा नाकादेखि विमानस्थलका प्रवेश बिन्दुलाई प्रविधियुक्त नबनाए नेपाल चरेस निर्यात गर्ने मुलुकका रूपमा अन्तर्राष्ट्रिय रूपमै बदनाम नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा रमेश धमला, काठमाडौँ।
सुदूरपश्चिम कर्णाली लगायत पश्चिम नेपालमा रजस्वला तथा सुत्केरी भएका महिलालाई घरभन्दा पर गोठ वा टहरामा बस्न बाध्य पार्ने चलन छ। त्यही क्रममा कतिले कठाङ्ग्रिएर त कतिले सर्पको डसाइका कारण ज्यान गुमाउनुपर्छ। सरकारले छाउपडी प्रथालाई कुरीति घोषणा गर्नेदेखि मुलुकी अपराध संहितामा दण्डको व्यवस्था गरे पनि यसको अन्त्य भने हुन सकेको छैन।
गत साता बाजुरामा छाउगोठमा आगलागी हुँदा 35 वर्षीय अम्बा बोहरा र उनका दुई छोराको निसास्सिएर मृत्यु भयो। यो त एउटा घटना मात्र हो। सुदूरपश्चिम कर्णाली लगायत पश्चिम नेपालमा राजस्वला तथा सुत्केरी भएका महिलालाई घरको साटो गोठ वा छुट्टै टहरामा बस्न लगाउने चलन छ, जसका कारण महिलाले ज्यानै गुमाउनेदेखि विभिन्न जोखिम बेहोरेका घटना सार्वजनिक हुँदै आएका छन्।
अब जाडोको बेलामा पनि उहाँहरूले चाहिँ आफू मात्र सुत्न पुग्ने, एकजना अथवा दुईजना भन्दा चाहिँ सुत्न नपुग्ने ठाउँमा चाहिँ छाउगोठ बनाएर बस्नुभएको छ। चिसोको समस्या त्यति नै छ, वन्यजन्तुबाट आक्रमण हुने समस्याहरू त्यति नै छन्। साथसाथै दुर्व्यसनीको शिकार जस्तो एब्युज हुने चान्स चाहिँ हाई छ।
सरकारले छाउ प्रथालाई 2063 सालमा कुरीति घोषणा गरेको थियो। गत भदौदेखि कार्यान्वयनमा आएको मुलुकी अपराध संहितामा त महिलालाई छाउगोठमा जान बाध्य पार्नलाई दण्डकै व्यवस्था छ, तर अहिलेसम्म न कसैलाई कारवाही गरिएको छ न त छाउ प्रथाको समस्या नै कम भएको छ। नीतिगत तहमा पनि कुनै दुखद घटना भएपछि मात्र छलफलमा जुट्ने परिपाटी छ।
झाँक्रीलाई तालिम दिँदैमा त्यो अन्त्य हुन्छ र कुनै हुनै सक्दैन। म ठोकुवाका साथ भन्न सक्छु, जबसम्म सोच परिवर्तन हुँदैन र त्यहीँको समुदायलाई नै जनचेतनामूलक कार्यक्रमहरू हामीले अभिवृद्धि गर्नुपर्छ, त्यहीँ गएर, त्यहीँ ठाउँमा गएर।
बनाउने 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 अनि त्यहाँ चाहिँ छाउमा पठाउने बुझेका अभिभावकहरू हाम्रा नेताहरू हुनुहुन्छ, हाम्रा चाहिँ त्यहाँबाट अफिसर भएका मान्छेहरू हुनुहुन्छ होला, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ गैर सरकारी क्षेत्रमा एकदम काम गर्न आएका मान्छे हुनुहुन्छ होला, उनका घरमा के भइरहेछ अथवा अर्कोतिर के भइरहेको छ, साँच्चै गरिरहनेलाई एकजनालाई कानुन पनि त प्रयोग लागू गर्नु पर्यो होला नि।
दर्दनाक घटना भएपछि मात्र छलफलमा जुट्ने होइन, यस्ता कुरीति अन्त्यका लागि जनप्रतिनिधिदेखि राजनीतिक दलहरूले विशेष अभियान चलाउन सक्नुपर्छ र कानुन कार्यान्वयनमा स्थानीय सरकार पनि जागरुक बन्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विनोद कोजुका साथमा कृपाल गौतम, काठमाडौँ।
सरकारले गत जेठमा बजेट मार्फत प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्ने घोषणा गर्यो, तर अहिलेसम्म कार्यक्रम सुरु गर्नु त परै जाओस्, आवश्यक कार्यविधि पनि सरकारले बनाएको छैन। यसले 3 अर्ब 10 करोड रुपैयाँ बजेट सहितको प्रधानमन्त्री रोजगार कार्यक्रम बेरोजगार युवालाई स्वरोजगार बनाउने भन्दा कर्मकाण्डी हुने जोखिम बढेको छ।
बजेट कार्यान्वयनमा आएको 6 महिना बित्दा पनि प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु नै हुन सकेको छैन। श्रम मन्त्रालयले बल्ल 753वटा स्थानीय तहमा रोजगार संयोजकको नियुक्ति प्रक्रिया थालेको छ। नियुक्त हुने संयोजकले स्थानीय तहमा बेरोजगारको लगत सङ्कलन गर्नेछन्। स्थानीय तहमा रोजगारीको अवस्था र आवश्यकता बारेमा पनि विश्लेषण गरिनेछ।
बेरोजगार पहिचान स्थानीय तहले बेरोजगार यो मान्छेहरू बेरोजगार हुन् भनेर पहिचान गरेपछि अद्यावधिक सूचीलाई एमआइएस प्रणालीमा प्रविष्ट गर्छ र उनीहरूलाई चाहिँ नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले विभिन्न आफ्ना सार्वजनिक निर्माण लगायतका सरकारी बजेट र कार्यक्रममा हुने खर्चमा सिर्जना हुने रोजगारीमा उहाँहरूले माग गरे बमोजिम त्यो सूचीबाट बेरोजगारहरूलाई पठाउने।
सरकारले संविधानमै रोजगारीको हक सुनिश्चित गरेको छ। कार्यक्रम सुरु भएपछि सरकारले रोजगारी नभएकालाई 120 दिनका लागि आफैले रोजगारी दिनुपर्नेछ। काम दिन नसके बजेटबाट 120 दिन बराबरको पारिश्रमिक सरकारले नै दिने भनिएको छ।
बेरोजगार युवालाई रोजगारी दिनका लागि अन्तर मन्त्रालय समन्वय भइरहेको सरकारी अधिकारीहरूले बताएका छन्। यसका लागि कृषि, उद्योग, वन, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार लगायत मन्त्रालय र राष्ट्रिय पुनर्निर्माण प्राधिकरण लगायतका निकायलाई आफ्नो क्षेत्रमा आवश्यक जनशक्तिको विवरण राख्न लगाइनेछ। यसबाट ठूला आयोजनामा हुने जनशक्ति पूर्ति हुने अपेक्षा छ। तर बजेट कार्यान्वयनमा आएको 6 महिना बित्दा समेत सुरु नगरिएपछि कार्यक्रमको प्रभावकारितालाई लिएर प्रश्न उठाउन थालिएको छ।
हरेक वर्ष हामी कुरा गर्छौँ यो असारे विकास भने जस्तो हुन जान्छ र त्यत्रो पैसालाई चाहिँ किनभने प्रगति 50% बढी मात्रै प्रगति पुर्याउनको लागि पनि केही न केही गरेर बजेट त खर्च गर्नुपर्छ। त्यो गर्ने बेलामा चाहिँ कति सही कति असही हुन्छ भन्ने कुरा फेरि एउटा चाहिँ शङ्काको घेरामा जान्छ। अर्को कुरा के हुन्छ भने यसो प्रधानमन्त्रीको राखेका कार्यक्रमहरू धेरै जसो चाहिँ अलिकति राजनीतिक हिसाबले चाहिँ वर्गीकरण हुने अथवा राजनीतिक हिसाबले कार्यक्रम कार्यान्वयन गरिने अवस्थाहरू पनि कहिले कहिले देखिएको अवस्था छ।
कार्यक्रमको प्रभावकारितालाई लिएर प्रश्न उठाउन थालिएको छ। बजेट कार्यान्वयनमा सरकार कुन हदसम्म सुस्त छ भन्ने उदाहरण हो प्रधानमन्त्री रोजगार कार्यक्रम। कार्यान्वयनमा भएको सुस्तताले कतै 3 अर्ब 10 करोड रुपियाँ बेरोजगार युवालाई स्वरोजगार बनाउने भन्दा कार्यकर्ता पोस्नमा प्रयोग गरिने त होइन भन्ने आशंका बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र पोखरा सहकर्मी बसन्तराज अधिकारीका साथ सुमन पन्थ, काठमाडौँ।
स्थानीय हाट बजारलाई ग्रामीण किसानले आफ्ना कृषि उपज बेच्ने थलोको रूपमा प्रयोग गर्दै आएका छन्। तर हाट बजारमा सामान बेच्ने किसानमाथि स्थानीय सरकारले करको भार थोपरेका छन्। पाँचथरका स्थानीय तहले हुँदाहुँदा गुन्द्रुक र बेसारको बिक्रीमा पनि कर लगाएका छन्।
करेसाबारीमा उब्जाइएको रायोको साग र मुलाको गुन्द्रुक बेची नुन र तेल किनेर फर्किने योजना बनाई ग्रामीण क्षेत्रबाट आएकी यी महिलाले हाट बजारमा सामानै पछि कर तिर्नु पर्यो। साग, गुन्द्रुक, खुर्सानी, डालो, नाङ्लो र डोको सहितका सबै वस्तुको बिक्रीमा कर लगाइएको छ। सुँगुरका पाठा बिक्री गर्न कुमाक गाउँपालिकाबाट यासोक बजार पुगेका देवी प्रसाद मिफक र प्रेम बहादुर सम्माहाम्फेले प्रत्येक पाठाको 25 रुपैयाँका दरले कर तिरे।
घरबाट ल्याएको सुँगुरको पनि 25 तिर्दैछौँ हामीले।
कर चाहिँ जहिलेसुकै तिर्नुपर्छ, हप्तै पछि तिर्नुपर्छ। अब बिकोस् नबिकोस्, नबिके बिके तिर्नै पर्छ।
आफ्ना कृषि उपज बिक्रीका लागि हाट बजारमा राख्न साथ किसानले कर तिर्नुपर्छ। स्थानीय सरकारले सामान बिक्री होस् नहोस् मतलब गर्दैन। अघिल्लो साता बिक्री नभएका सामान हाट बजारमा दोहोर्याएर ल्याउँदा पुनः कर तिर्नुपर्ने बाध्यता छ। यति मात्र होइन, किसानले आफ्ना उत्पादन अर्को गाउँपालिकामा लाँदा निकासी कर पनि तिर्नुपर्छ।
हाम्रो निकासी कर पनि तिर्नुपर्छ, अनि यता फेरि बिक्री कर पनि तिर्नुपर्छ, दुईटा हामीहरूले तिर्नुपर्छ।
घर खर्च चलाउनका लागि सानो परिमाणमा कृषि उपज बेच्ने किसानमाथि थोपरिएको कर वैज्ञानिक नभएको गुनासो बढे पनि यसलाई व्यवस्थित गर्न कसैले चासो दिएको छैन।
हाम्रा करहरू ठेक्का मार्फत चाहिँ कर लगाउने परम्परा पनि छ, जो चाहिँ प्रगतिशील कर प्रणाली होइन। ठेक्कामा त नाफा गर्नको निम्ति निजी क्षेत्रले चाहिँ नाफा असुल्नको निम्ति यी सबै गरिराखेको छ, जसले गर्दा प्रत्यक्ष स्थानीय सरकार र समग्र सङ्घीयतामाथि यसले अप्ठ्यारो पारिराखेको छ। त्यस कारणले गर्दाखेरि अहिले म यति भनौँ कि कम्तीमा नयाँ आर्थिक वर्षबाट नयाँ आर्थिक वर्ष यी गलत खालका सबै खालका कर प्रणालीहरू अन्त्य हुन्छन्।
पाँच थरका 8वटै स्थानीय तहले कृषि उपज बिक्रीमा लगाएको करले कृषि क्षेत्रमा लगानी बढाउने र कृषि क्रान्ति मार्फत मुलुकको समृद्धिमा टेवा पुर्याउने सरकारकै योजनाको खिल्ली उडाइरहेको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, पाँचथर।
उद्यमी उपेन्द्र महतोले आफूले नेपालबाट $1 पनि विदेश नलगेको प्रश्न पारेका छन्। गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष समेत रहेका महतोले प्रेस विज्ञप्ति जारी गरी आफूले विदेशबाट नेपालमा नेपालीकै नाताले लगानी गरेको तर लगानीका लागि र रेमिट्यान्सको रूपमा विदेशमा $1 पनि नलगेको प्रश्न पारेका छन्। गैर कानुनी रूपमा विदेशमा लगानी गर्ने नेपालीको सूचीमा नाम सामेल भएको प्रति आश्चर्य व्यक्त गर्दै महतोले अध्ययन र व्यवसायका सिलसिलामा आफू करिब 4 दशकदेखि विदेशमा बस्दै आएको र गैर आवासीय नेपालीका नाताले विभिन्न मुलुकमा व्यावसायिक प्रतिष्ठान र लगानी रहेको जनाएका छन्। उनले भाइ वीरेन्द्र महतो र बहिनी जुली महतोको नाममा आफ्नो लगानीमा अनावश्यक रूपमा नाम जोडेकाले दुःख समेत व्यक्त गरेका छन्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न रहेको थियो, सार्वजनिक सम्पत्तिमा पहुँचवालाको अतिक्रमण रोक्न के गर्नु पर्ला? ए दोषीमाथि कारबाही गर्ने, बी राजनीतिक संरक्षण बन्द गर्ने र सी स्थानीय सरकार जागरुक बन्ने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए दोषीमाथि कारबाही गर्नेमा 37%, बी राजनीतिक संरक्षण बन्द गर्नेमा 34% र सी स्थानीय सरकार जागरुक बन्नेमा 29%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न रहेको छ, आर्थिक वर्षको 6 महिना बितिसक्दा पनि प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु नगर्नुलाई के भन्नुहुन्छ? ए तयारी बिनाको घोषणा, बी विभागीय मन्त्रालयको उदासीनता र सी बेरोजगार प्राथमिकतामा नपरेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सुदूरपश्चिमको प्रसिद्ध धार्मिक स्थल डडेलधुराको परशुराम धाममा भारतीय पर्यटक भित्राउन पर्यटन महोत्सव गरिएको छ। महाकाली नदीको तटमा गरिएको महोत्सवमा भारतीय पर्यटकको बाक्लो उपस्थिति छ।
परशुराम धाम छेउमा महाकाली नदीमा अहिले ऱ्याफ्टिङमा रमाउनेको लर्को छ। वारी नेपालतिरका मात्र होइन, पारी भारतबाट समेत परशुराम पुगेर पूजा आराधनापछि महाकाली नदीको ऱ्याफ्टिङमा रमाउनेको सङ्ख्या बढ्दो छ। परशुराम धाममा धार्मिक पर्यटन प्रवर्धन गर्न ऱ्याफ्टिङ सुरु गरिएको हो। स्कन्द पुराणका अनुसार महत्त्वपूर्ण मानिने धार्मिक क्षेत्र परशुराम धाममा भारतीय पर्यटक भित्र्याउनकै लागि महोत्सव नै गरिएको छ।
नेपाली पर्यटकहरूलाई मात्र नभएर भारतीय र नेपाली जुन धार्मिक पर्यटनको लागि यता आउने गर्छन्, नजिकै हाम्रो विभिन्न तीर्थस्थलहरू छन्, त्यसलाई चाहिँ एउटा भनौँ न भातृत्वमा चाहिँ यसले चाहिँ ठुलो सम्बन्ध विस्तारमा चाहिँ योगदान पुर्याउँछ।
दैनिक जसो जलयात्रा, महायज्ञ, गङ्गा स्नान, सामूहिक पूजाआजा, व्रतबन्धमा सहभागी हुने भारतीय पर्यटक सङ्ख्या बढ्दै गएका छन्। परशुरामलाई 33 कोटी देवीदेवताको स्नानस्थलका रूपमा पनि पुराणमा व्याख्या गरिएको छ। पूर्णागिरी मन्दिरमा सतीदेवीको पूर्ण अंश पतनपछि भगवान शिवले यही धाममा लामो समय तपस्या गरेको कुरा पनि मानसखण्डमा उल्लेखित छ।
यत्रैव गङ्गा यमुना त्रिवेणी गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्रास्थितोद्वार कथा प्रसङ्ग। किनभने यो क्षेत्रमा गङ्गाको स्नान, कथा श्रवण, माघ स्नान, माघ महिनाभरि चाहिने कल्पवास बस्ने इत्यादि कर्महरू यो परशुराम क्षेत्रमा गरिन्छन्। यो महान तीर्थ जो तीन लोकमा कहीँ पनि अवस्थित छैन।
परशुराम धाममा स्नानपछि पूजाआजा गरी सम्पूर्ण पापनाश भई पुण्य कमाउने धार्मिक विश्वास छ। छिमेकमै रहेका भारतका प्रसिद्ध धार्मिक स्थलहरूमा आउने पर्यटकलाई तान्न सके नेपालकै प्रमुख धार्मिक तथा पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले पत्रकारको न्यूनतम पारिश्रमिक कार्यान्वयन गरेरै छाड्ने बताएका छन्। नेपाल पत्रकार महासंघ जिल्ला शाखा भक्तपुरको 21औं साधारण सभा उद्घाटन समारोहमा मन्त्री बास्कोटाले सबै पत्रकारलाई न्यूनतम पारिश्रमिक बापत मासिक 24,500 रुपियाँ दिलाएरै छाड्ने दृढता व्यक्त गरेका छन्। सरकारले पत्रकारको वृत्ति विकासका लागि 3 करोड रुपियाँको कोष स्थापना गरेको जानकारी दिँदै उनले त्यसलाई बढाएर 5 करोड रुपियाँ पुर्याउने योजना सुनाए।
नेपाल सरकारले पछिल्लो पल्ट तय गरेको न्यूनतम पारिश्रमिकको हक पत्रकारहरू र प्रेसका कर्मचारीहरू समेतलाई छ। कृपया ध्यान दिनुहोला। यो कसैलाई सुनाउनको निम्ति होइन, कार्यान्वयन गर्नका निम्ति नेपाल सरकारले घोषणा गरेको हो। यो कार्यान्वयन हुन्छ।
कार्यक्रममा महासंघका अध्यक्ष गोविन्द आचार्यले न्यूनतम पारिश्रमिक कार्यान्वयन नभए आन्दोलन गर्ने बताएका छन्। कार्यक्रममा कान्तिपुर टेलिभिजनका पत्रकार नारायण किलम्बुलाई यस वर्षको मैयादेवी शिल्पकार स्मृति पुरस्कारबाट सम्मान गरिएको थियो। रेडियो कान्तिपुरले यस वर्षको लाइफ टाइम एचिभमेन्ट अवार्ड वरिष्ठ गायक तथा सङ्गीतकार मणिक रत्नलाई प्रदान गरेको छ। रेडियो कान्तिपुरले आफ्नो 20औं वार्षिक उत्सव तथा नेसनल म्युजिक अवार्डका अवसरमा आज सङ्गीतकार रत्नलाई अवार्ड प्रदान गरेको हो। पहिलो नेपाली रङ्गीन चलचित्र कुमारीका पार्श्व गायक रत्नलाई कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष एवं प्रबन्धक निर्देशक कैलाश सिरोहियाले 1 लाख रुपियाँसहित अवार्ड प्रदान गरेका छन्। रेडियो कान्तिपुरले सङ्गीतका विभिन्न विधाका 16 जना सर्जकलाई समेत सम्मान गरेको छ। नवगायकतर्फ बुद्ध लामा, गीतकारतर्फ रमेश बिजी, सङ्गीतकारतर्फ हरि लम्साल र उत्कृष्ट गायिकातर्फ शान्तिश्री परियार, चलचित्र पार्श्व सङ्गीततर्फ बानिका प्रधान र सुगम पोखरेल सम्मानित भएका छन्। अब जनताको आवाज।
जनताको आवाज।
विकास निर्माणका कामलाई छिटो छरितो र पारदर्शी रूपले अगाडि बढाउनका लागि भन्दै प्रदेश 5 का निर्माण व्यवसायीहरूले मुख्यमन्त्री शङ्कर पोखरेललाई 38 बुँदे ध्यानाकर्षण बुझाएका छन्। यसै सन्दर्भमा प्रदेश 5 का निर्माण व्यवसायीहरूलाई हामीले सोधेका छौँ, तपाईहरूले किन ऐन परिवर्तनको माग गर्नुभएको हो?
वर्षेनी चाहिँ मूल्य वृद्धि भइरहेछ, त्यो अनुसार चाहिँ अब कार्यालयले भुक्तानी समयमा दिँदैन र मूल्य वृद्धिको पनि रकम पनि दिँदैन। तर ठुला निर्माण व्यवसायहरूमा चाहिँ त्यो चाहिँ छ। हामीलाई चाहिँ सानो निर्माण व्यवसायलाई चाहिँ त्यस कारणले चाहिँ समस्या छ।
उपभोक्ताले 1 करोडसम्म चाहिँ काम गर्नु पाउने भन्ने छ। हेर्नुहोस्, हामी भनेको लाइसेन्स होल्डर हो, हामीले लाइसेन्स श्रीपाल सरकार राज्य हामीलाई लाइसेन्स दिएको छ, त्यो लाइसेन्स दिएछ। अब त्यो उपभोक्ताले गर्ने भनेको बिना लाइसेन्स काम गर्ने हेर्नुहोस्, गर्ने फेरि हाम्रो व्यवसायले गर्ने हो, त्यसै घुमाएर किन गर्नुपर्ने जरुरी छ? त्यो कारण पनि हामीले चाहिँ यसरी चाहिँ यो परिवर्तन गर्नु पर्यो भन्ने कुरा हो।
सङ्घीय सडकहरूमा पैसा छैन र निर्माण व्यवसायले काम रोक भनेर चाहिँ सम्बन्धित चाहिँ डिभिजन प्रमुखहरूले भनेको अवस्था छ। यी कारणहरू चाहिँ समस्या नआउनको लागि निर्माण व्यवसाय मैत्रीपूर्ण चाहिँ ऐन बन्नुपर्छ भनेर निर्माण व्यवसाय महासङ्घले यो प्रदेश सरकारलाई का मुख्यमन्त्री शङ्कर पोखरेल र भौतिक पूर्वाधार मन्त्री चाहिँ बैद्यनाथ चौधरीलाई हामीले ज्ञापन पत्र बुझाएका छौँ।
प्रदेश स्तरको स्तरीय चाहिँ सार्वजनिक खरिद ऐन बन्नुपर्छ भन्ने लागेको नाताले हामीले ती कुराहरू राखेका छौँ।
समयमा पेमेन्ट नहुनु पनि व्यवसायीलाई अप्ठ्यारो परेको छ र एउटा फेरि सरकार पक्षले फेरि जुन व्यवसायलाई कालो सूचीमा राख्ने यस्ता प्रवृत्तिहरू अघि सारेको अवस्था छ। यसमा चाहिँ दुईटैको तालमेल नहुँदाखेरि चाहिँ अहिले समयमा काम नसकेको अवस्था छ। जसको लागि चाहिँ खरिद नियमावली चेन्ज गर्नु परेको अहिलेको परिप्रेक्ष्यमा त्यही नै हो।
विकास निर्माणका काममा अहिले मिलेमतो, आर्थिक हिनाबिना, बेरुजु लगायतका व्यथिति धेरै छन्। यिनलाई रोक्न पनि सार्वजनिक खरिद ऐन, कम्पनी ऐन र व्यवसाय ऐनलाई फेर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय महिला क्रिकेट टिम पहिलो अन्तर्राष्ट्रिय उपाधि जित्ने अवसरबाट चुकेको छ। नेपाल थाइल्याण्ड महिला टी-20 स्म्यास क्रिकेटको फाइनलमा घरेलु टिमसँग 70 रनले पराजित भयो। ब्याङ्कक स्थित ट्रेड थाई क्रिकेट मैदानमा आज भएको खेलमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको थाइल्याण्डले निर्धारित 20 ओभरमा 1 विकेट गुमाई 121 रन बनाएको थियो। थाइल्याण्डको पारीमा नत्थाकन छन्थमले अर्धशतकीय पारी खेलिन्। छन्थमले अभिजित रहँदै 69 रन बनाइन् भने नाइवाईले 27 र चानिदा सुथरी रङले 19 रन जोडे। थाइल्याण्ड विरुद्ध नेपाली बलर असफल भए। 122 रनको लक्ष्य पछ्याएको नेपाल 17 ओभर 2 बलमा मात्र 51 रनमा अल आउट भयो। निरी थापाले 17 र सीता राणा मगरले 13 रन बनाउनु बाहेक बाँकी खेलाडीले दोहोरो रन जोड्न सकेनन्। नेपालको पारीलाई कमजोर बनाउने क्रममा सुलिपोन लाओमीले 3 विकेट लिइन्। सिनियर क्रिकेटमा 12 वर्षपछि फाइनल पुगे पनि थाइल्याण्डसँग पराजित भएपछि उपाधि जित्ने नेपालको सपना चकनाचुर भयो। यद्यपि यो प्रतियोगितालाई अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाली महिला खेलाडीको पुनरागमनका रूपमा लिइएको छ। नेपाल पुलिस क्लबलाई 83 रनको फराकिलो अन्तरले पराजित गर्दै त्रिभुवन आर्मी क्लबले मनमोहन स्मृति एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। इनरुवामा आज भएको फाइनलमा टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले 50 ओभरमा 8 विकेट गुमाई 249 रन बनाएको थियो। खराब सुरुवात गरेको आर्मीले 92 रनमा 4 विकेट गुमाएको थियो। विनोद भण्डारी 26, भीम सार्की 15, राजु रिजाल 12 र अनिल मण्डल मात्र 4 रनमा आउट भए। तर राजेश पुलामी मगरले 5औं विकेटका लागि रोहित पौडेलसँग 35 तथा 7औं विकेटका लागि कुशल मल्लसँग 63 रनको साझेदारी गरेपछि आर्मीले सम्मानजनक स्कोर बनाए। राजेशले 69, कुशलले 49 र रोहितले 14 रन जोडे। दिपेश श्रेष्ठले 3 विकेट लिए। 250 रनको लक्ष्य पछ्याएको पुलिस 42 ओभर 5 बलमा 166 रनमा अल आउट भयो। योगेन्द्र सिंह कार्कीले सर्वाधिक 51 र हिमांशु दत्तले 29 रन जोडे। सेमिफाइनलमा शतक बनाएका दिलीप नाथले खाता खोल्न सकेनन्। साहाब आलम र कुशलले 3-3 विकेट लिए। आर्मीले उपाधिसँगै 4,01,000 रुपैयाँ पुरस्कार पायो। प्रतियोगितामा पुलिसका दिलीप नाथ सर्वोत्कृष्ट खेलाडी घोषित भए। नेपाल पुलिस क्लबले 3 स्टार क्लबलाई 1-0 गोलले पराजित गर्दै सुदूरपश्चिम खप्तड गोल्ड कपको उपाधि जितेको छ। धनगढी रङ्गशालामा आज भएको खेलमा पुलिसलाई उपाधि दिलाउन अभिषेक रिजालले गोल गरे। पहिलो हाफ गोल रहित बराबरीमा भएको खेलमा अभिषेकले 64औं मिनेटमा गोल गरेका हुन्। यो सिजनको पहिलो उपाधिसँगै पुलिसले पुरस्कार बापत 21 लाख रुपैयाँ पाएको छ। उपविजेता 3 स्टारले 10 लाख रुपैयाँ प्राप्त गर्यो। पुलिसका शत्रुघ्न चौधरी उत्कृष्ट गोलकिपर, अजित भण्डारी उत्कृष्ट डिफेन्डर र अनन्त थापा उत्कृष्ट प्रशिक्षक, 3 स्टारका विक्रम लामा उत्कृष्ट मिडफिल्डर र सुदूरपश्चिम 11 का भरत टमाटा उदयमान खेलाडी घोषित भए। पुलिसका तीर्थ राणा उच्च गोलकर्ता बने। विधागत रूपमा उत्कृष्ट सबैले जनही 15,000 रुपैयाँ पुरस्कार पाए। पुलिसका रवि पासवानलाई प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित भए बापत मोटरसाइकल पुरस्कार प्रदान गरिएको थियो।
उता वीरगञ्जमा आजै सम्पन्न विशाल स्मृति गोल्ड कपको उपाधि विभागीय टिम त्रिभुवन आर्मी क्लबले जितेको छ। नारायणी रङ्गशालामा भएको फाइनलमा आर्मीले हिमालयन शेर्पालाई सडन डेथमा पराजित गरेको हो। निर्धारित समयमा दुवै टिमले एक एक गोलको बराबरी खेलेपछि खेल टाइब्रेकरमा धकेलिएको थियो। हिमालयन शेर्पाका विश्वास श्रेष्ठले खेलको पहिलो हाफमा गोल गरी टिमलाई अग्रता दिलाएका थिए। दोस्रो हाफमा आर्मीका सन्तोष तामाङले बराबरी गोल फर्काए। त्यसपछि दुवै टिमले गोल गर्न नसकेपछि खेल टाइब्रेकरमा पुग्यो, जसमा आर्मीका 6 र हिमालयन शेर्पाका 5 खेलाडीले पेनाल्टीलाई गोलमा परिणत गरेका थिए। हिमालयन शेर्पाका विश्वास श्रेष्ठ उत्कृष्ट स्ट्राइकर सहित सर्वोत्कृष्ट खेलाडी बन्न सफल भए। आर्मीले उपाधिसँगै 5,55,555 रुपैयाँ र उपविजेता हिमालयन शेर्पाले 2,77,777 रुपैयाँ पुरस्कार प्राप्त गरे। सभामुख कप राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि एपीएफ क्लबले जितेको छ। एपीएफले पोखरामा आज भएको फाइनलमा नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा पराजित गर्यो। पहिलो सेट सहजै 25-8ले जितेको एपीएफले दोस्रो सेट 19-25ले गुमायो। तेस्रो र चौथो सेट 25-17ले जित्दै एपीएफले उपाधि रक्षा गर्यो। पछिल्लो समय महिला भलिबलमा एक छत्र राज गरिरहेको एपीएफको यो सिजनको सातौं उपाधि हो। प्रदेश 3ले आयोजक गण्डकी प्रदेशलाई 3-1 सेटमा पराजित गर्दै तेस्रो स्थान हात पार्यो। एपीएफले 3,50,000, पुलिसले 1,70,000 र प्रदेश 3ले 50,000 रुपैयाँ पुरस्कार प्राप्त गरे। प्रदेश 3 की प्रतिभा माली उत्कृष्ट स्पाइकर, एपीएफकी हिरा केसी उत्कृष्ट ब्लकर, गण्डकीकी अरुणा शाही उत्कृष्ट सर्भर र पुलिसकी कमला पुन उत्कृष्ट सेटर घोषित भए। एपीएफका ज्ञानेन्द्र विष्टले उत्कृष्ट प्रशिक्षक तथा सरस्वती चौधरीले सर्वोत्कृष्ट खेलाडीको पुरस्कार पाए। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को बुलेटिन अङ्ग्रेजी भाषामा 10:30 बजे हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।